परमधाम चाहिँ रमाइलो। कृष्ण कन्हैयालाल की। 19 भए द्वापर में प्रथम इन्द्र नाम, तापर भयो चन्द्रमा, फेर पूर्व राजै ठाम। 19 जना द्वापर युगका राजाहरूको नाम सुनौ। इन्द्र पहिलो नाम लिनुभयो, चन्द्रमा, पूर्वा, अय, निरमोक्ष, शान्तनु, चित्र, विचित्र, व्यास, पाण्डु, अर्जुन, ऐवरण, क्षेत्रनक, शान्तनु, निर्वाण, बलिचक्षु, परीक्षित अनि जन्मेजय। यी 19 जना राजाको नाम भन्दा के के नामहरू चाहिँ गैर राजाको पनि सुन्नुभयो। किनभने अर्जुन राजा बनेका होइनन्, युधिष्ठिर राजा भएका, राजाको नाममा अर्जुनको नाम किन आयो भन्ने प्रश्न जन्मिन्छ यहाँ। व्यास त महर्षि हुन्, ऋषि हुन्, उनी कहिले राजा भए भन्ने प्रश्न आउँछ। तर राजा यो अर्थमा कि धनुष चलाउनमा चाहिँ अर्जुन जतिको राजा अर्को कोही भएन, यो अर्थमा अर्जुनलाई राजा बनेको। व्यासलाई किन राजा बनेको? शास्त्र लेख्नमा व्यासजी बराबरको अर्को कोही पनि भएनन्, शास्त्र लेख्ने कुरामा व्यास सबैका राजा, यो अर्थबाट पक्रिनुपर्छ। यसमा एक पात्रको नाम आएको छ, म उहाँको विषयमा अलिकति भन्छु, परीक्षित। परीक्षित हजुरले सुन्नुभएको छ, भागवतको प्रसिद्ध पात्र हुन्। म उहाँको जीवन चरित्रबाट हामीलाई काम लाग्ने कुरा भन्दैछु, किनभने अरूको कुरा सुनेर काम लाग्ने कुरा पक्रिन सक्नुपर्छ, बल्ल सुनेको अर्थ हुन्छ। राजा परीक्षितलाई महाभागवतको संज्ञा दिएको छ। महाभागवत भनेको जो सधैँ अरूको भलो चिताउँछ उसलाई भागवत भनिन्छ। अनि परीक्षितलाई भगवानले स्वयं गर्भमा रक्षा गर्नुभएको थियो, त्यसैले जन्मिने बित्तिकै गर्भमा मलाई कसले रक्षा गर्यो, मलाई रक्षा गर्नेवाला परमात्मा कहाँ हुनुहुन्छ भनेर हर जग्गा परीक्षा गर्नुहुन्थ्यो, त्यसैले उहाँको नाम परीक्षित। जब पाण्डवहरूले परीक्षितलाई राज्य दिए र स्वर्ग प्रस्थान गरे, परीक्षितको राज्यमा कलियुगले प्रवेश गर्यो। कलियुग कस्तो रहेछ भन्दा शूद्र हो तर राजाको वेश धारण गरेको, धर्म र पृथ्वीलाई कलियुगले खुब दुःख दिइरहेको राजा परीक्षितले देखे। रूप शूद्रको छ, भेष राजाको लगाएको छ, धर्म गोरुको रूप धारण गरेका छन्, पृथ्वीले गाईको रूप धारण गरेकी छिन्। असाध्यै दुःख दिएको देखेर च्याप्प त्यो शूद्रलाई पक्रेर राजा परीक्षितले सोधे कि तँ को होस्? उसले ठाँटको साथमा भने म कलियुग हो, अब तँलाई यहाँ बस्ने र बाँच्ने अधिकार छैन भनेर तुरन्त तरबार निकाल्नु भएको थियो। कलियुग झुक्यो, मलाई नमार्नुहोस्, म पनि तपाईँकै राज्यको एउटा नागरिक हुँ, बरु हजुरले मलाई स्थान दिनुहोस्, म त्यहाँ गएर बस्नेछु भन्दा परीक्षितजीले कलियुगको लागि चारवटा स्थान दिनुभयो। द्योत, मद्यपान, स्त्रीसङ्ग अनि हिंसा। चारवटा स्थान जहाँ सधैँ कलियुग बसेको हुन्छ। द्योत भनेको जुवातास, जहाँ हुन्छ जुवातास त्यहाँ हुन्छ कलिको बास। जुवातास खेलेर को भ्रष्ट भयो, कसले दुःख पायो? महाभारतमा थाहा छँदैछ हजुरलाई। पाण्डवहरू युधिष्ठिरले जुवा खेलेकै भरमा दुःख पाएको हो। जहाँ हुन्छ जुवातास कलिको त्यहीँ हुन्छ बास। द्योत। मद्यपान, मद्यपान भनेको जसले नशा दिन्छ, पेय पदार्थ, त्यो रक्सीलाई अङ्ग्रेजीमा वाइन भनिन्छ। WINE wine बराबर रक्सी।
त्यसको अर्थ के रहेछ भने डब्लु बराबर विस्डम, I बराबर इन्कम, एन बराबर नेचर। विस्डम भनेको विवेक। त्यो मान्छेले पिए पछाडि विवेक गुमाउँछ उसले। अनि इन्कम, पैसा पनि गुमियो। एउटा हिसाब किताब गरौँ न, रक्सी खाने व्यक्तिले दिनमा 500 को रक्सी खान्छ कि खाँदैन? के थाहा है, हामी खाँदैनौँ, तैपनि देखिन्छ नि समाजमा। दिनमा उसले 500 सक्यो भने महिनाको कति सक्यो भन्नुहोस्? 15,000। एक महिनामा 15,000 सक्यो, एक वर्षमा कति सक्यो उसले? 1,80,000। 10 वर्षमा कति सक्यो? 18 लाख। 10 वर्षमा 18 लाख रक्सी खाएर सक्यो उसले। त्यो बचत गरेको थियो भने 18 लाखको ब्याज आउँथ्यो 10 लाख, कति भयो? 28 लाख। अनि धन सम्पत्ति सक्यो कि सकेन रक्सी खाएर? हो, त्यही भएर आई बराबर इन्कम, एन बराबर नेचर। बेलुका भतिजो केटो के भन्दै आएको थियो बेलुका? तिमी काका हो कि डाका हो भन्दै आएको थियो बेलुका। भोलिपल्ट बिहानै आएर अरे माफ गर्नु है, हिजो मैले हजुरलाई के के भने जस्तो लाग्यो। अनि बेलुका भन्ने बेलामा होस पुऱ्याउनु छैन, अहिले माफ मागेर हुन्छ? होइन नि, बेलुका त म बोलेको होइन नि, रक्सी पो बोलेको त भन्छ उसले। भनेपछि उसको आफ्नो स्वभाव के भयो? नष्ट भयो। WINE, E बराबर एन सकियो। हो, त्यहाँ पनि कलियुग बसेको हुन्छ। कहाँ कहाँ बस्दो रहेछ ध्यान दिएर सुन्नु होला र अर्कालाई गएर सुनाउनु। अब हजुरहरू त ज्ञानी बुझ्जकी नै हुनुहुन्छ। द्योत, मद्यपान, स्त्री सङ्ग, जहाँ व्याभिचार हुन्छ त्यहाँ पनि कलियुग बसेको हुन्छ। त्यसै गरी अर्को अन्तिममा छ हिंसा, जहाँ हत्या हिंसा हुन्छ त्यहाँनिर कलियुग बस्छ। चारवटा स्थान दिनुभयो। कलियुगले के भनौँ भन्दाखेरि सबै नराम्रै नराम्रो मात्रै पो दिनुभयो मलाई त, हजुर त कृपालु हुनुहुन्छ, दयानिधि हुनुहुन्छ, एउटा राम्रो ठाउँ त दिनुहोस्। तब राजा परीक्षितले भन्नुभयो, सुनमा पनि तेरो बास हो। अब परेन त पीर। कलियुगको बास केमा हुने भयो? सुनमा हुने भयो। अब के गर्नु? खोल्नु कि लगेर बेच्दिनु कि फालिदिनु कि छोप्नु कि? सबैभन्दा सजिलो उपाय त छोप्नु नै होला। फाल्न पनि नसकिने, बेचिहाल्न पनि पछि के लगाउनु, बिहेमा पार्टीमा जानुपर्छ, गाह्रो पो पर्यो त। तर चिन्ता गर्नु पर्दैन। यहाँ जातरूप भन्ने शब्द छ भागवतमा। जातरूप भनेको चाहिँ सुनको सिक्कामा भनेको। हजुरहरूसँग सुनको सिक्का छ कि छैन? छैन भने नो टेन्सन। अब कसै कसैको होला सुनको सिक्का पनि, उहाँलाई टेन्सन परिहाल्यो फेरि, हजुर पनि टेन्सन नगर्नु। सुनको सिक्का सुवर्णमा भनेको चाहिँ पहिले पहिले राजाहरूले सुन लुटेर ल्याउँथे, अर्को राज्यले जितेर ल्याउँथे जबरजस्ती। हो, त्यो लुटेको सुनमा बास होस् भन्न खोजेको। तपाईँ हामीले त पैसा कमाएर किनेको हो नि त, किन चिन्ता गर्नु? त्यहाँनिर कलियुग बसेको हुँदैन। तर यसो भनिरहँदा एउटा कुरा चाहिँ म अवश्य पनि भन्छु, आफूले कमाएको 10% चाहिँ दान गर्नुपर्छ, अनि बल्ल धन शुद्ध हुन्छ। किनभने धनलाई पवित्र गर्नु छ भने दान मात्रै एउटा विकल्प हो। दान कसलाई लगेर दिने, कसलाई गर्ने दान? दान लिने व्यक्ति खराब छ भने दान दिनेलाई पनि दोष लाग्छ फेरि। त्यसैले दातव्यमिति यद्दानं दीयते नोपकारिणे देशे काले च पात्रे च तद्दानं सात्विकं स्मृतम भन्ने श्लोक छ गीतामा। देशकाल समय अनुसार सुयोग्य व्यक्तिलाई सुपात्रमा दान दिनुपर्छ, कुपात्रमा दान पर्यो भने दिनेलाई नोक्सान हुन्छ, दोष लाग्छ।
अनि दान कहिले गर्ने? अर्को पनि प्रश्न छ, दान कहिले गर्ने? भोलि पर्सि, पछि, बाद में, फिर कभी, अभी नहीं, लेटर, कहिल्यै पनि गरिँदैन त्यसो गरेर दान। दान गर्ने कहिले? अहिले गर्ने। आज पनि भरेसम्मको समय भयो नि अहिले। किन भन्नुहोस्? हजुरले 10 रुपैयाँ कमाउनु भएको छ भने 1 रुपैयाँ दिइहाल्नु। 10 रुपैयाँ कमाउनु भयो भने कति रुपैयाँ दिने? दिने कि नदिने लु भन्नु? 1 रुपैयाँ। 100 रुपैयाँ कमाउनु भयो, 10 रुपैयाँ दिने कि नदिने? बोल्न थाल्नु न। 100 रुपैयाँ हजुरले कमाउनु भयो, 10 रुपैयाँ दिने कि नदिने? दिने। 1000 रुपैयाँ कमाउनु भयो, 100 रुपैयाँ दिने कि नदिने? दिने। 10,000 कमाउनु भयो, 1000 दिने कि नदिने? 1 लाख कमाउनु भयो, 10,000 दिने कि नदिने? 10 लाख कमाउनु भयो, 1 लाख दिने कि नदिने? 1 करोड कमाउनु भयो, 10 लाख दिने कि नदिने? दिएको त्यही हो 10 लाख। प्राणनाथ प्यारे के। तर सोच्नुहोस्, जब परमात्माले प्रसन्न भएर हजुरलाई 1 करोड दिँदै हुनुहुन्छ भने 10 लाख पनि ठुलो कुरो हो परमात्मालाई दिनलाई। हामी फेरि कर्तापनको खोप अभिमान गर्छौँ, तर हामीले के कमाएको छौँ र परमात्मालाई दिनु? तदेव वस्तु गोविन्द तुभ्यमेव समर्पये, उहाँले दिनुभएको उहाँलाई अर्पण गरेको त हो नि, हामी को हौँ कमाउने? त्यसो भएको हुनाले प्राणदार सुन्दर साथी, दान गर्नमा पछि हट्नु हुँदैन, तर सके जति गर्नुपर्छ। घाँटी हेरेर छुर्पी निल्नुपर्छ। कृष्ण कन्हैया लाल के गर्ने अरे? घाँटी हेरेर छुर्पी खाने। अब हामीले त अलिकति बदल्नु पर्यो नि त, कहाँ पुरानै पक्रेर हुन्छ त। हामीले सर्प पनि नमरोस्, नत्र भने के थियो, लठी पनि नभाँच्यो सर्प पनि मरोस् थियो। हामीले त्यसो भन्ने होइन, लठी पनि नभाँच्योस् सर्प पनि भागोस् भन्नुपर्छ। पशुपतिको यात्रा फुलको व्यापार भन्नुपर्छ। कृष्ण कन्हैयालालको त्यत्रो पशुपतिको यात्रा जानु छ नि सिद्राको व्यापार गर्ने गएर। त्यसो भएको हुनाले जति सकिन्छ त्यति दिने। 100 रुपैयाँ छ भने 10 रुपैयाँ दिने, 1000 छ भने 100 रुपैयाँ दिने, लाख छ भने 10,000 दिने, दिनु चाहिँ पर्छ। हामी दिन्छौँ दुई हातले, परमात्माले दिनुहुन्छ 1000 हातले। उसो त म यति दान गर्छु यसको बदलामा यति फर्केर आओस् भन्ने भावना चाहिँ राख्नु हुँदैन, फेरि निष्काम हुनुपर्छ। तर हजुरले त्यो भावना राखे पनि नराखे पनि हजुरले सत्कर्मको लागि यदि दान दिनुभएको छ भने 100 गुणा भएर फर्केर आउनेछ। त्यसो भएको हुनाले राजा परीक्षितले कलियुगलाई पाँचौँ स्थान दिनुभयो, के भनेर? सुनमा तेरो बास हो। अब कलियुग त हो, सुनमा बास होस् भन्ने सुन्ने बित्तिकै अदृश्य भएर राजा परीक्षितले लगाएको सुनको मुकुटमा गएर बस्यो। किनभने राजा परीक्षितले लगाएको सुनको मुकुट पनि भीमले जरासन्धबाट लुटेको, त्यो लुटेको सुन भएर त त्यहाँ बस्न त पाइयो नि त, गएर बसिदियो कलियुग राजा परीक्षितको टाउकोमा। कलियुग परीक्षित टाउकोमा बसे पछाडि बुद्धि के हुन्छ? भ्रष्ट भइहाल्छ। महाभागवत भनेर परीक्षितलाई भनिन्छ, तर आज अचानक परीक्षितलाई शिकार खेल्ने इच्छा भयो। त्यो इच्छा कहिल्यै हुँदैन थियो।
तर आज म त राजा पो हुँ त, मेरो हातमा त धनुष पो छ त, मैले शिकार गर्नुपर्छ भन्ने भित्र मनमा पलाएछ कुरो। तब धनुष लिएर जङ्गल शिकार गर्नको लागि भनेर राजा गए परीक्षित। तर जतै जङ्गलमा घुम्दाखेरि पनि एउटा शिकार पनि परीक्षितको हात लागेन। किन त्यस्तो भयो होला भन्दा धर्मले रक्षा गर्यो परीक्षितको। किनभने परीक्षितले आजसम्म धर्मलाई रक्षा गरेका थिए, आज धर्मले परीक्षितको रक्षा गर्यो। यदि धर्मले परीक्षितको रक्षा नगरेको भए परीक्षितले कुनै हत्या गर्थ्यो होला, पाप लाग्थ्यो होला। तर आज धर्मले आफ्नो रक्षा गरेकोले गर्दाखेरि परीक्षितको हातबाट कुनै पाप हुन पाएन। त्यही महावाक्यलाई सम्झौँ जानौँ कि धर्मो रक्षते रक्षितः। भन्नुहोस् त सबैले दोहोऱ्याउनुहोस् मन्त्रको रूपमा यसलाई, धर्मो रक्षते रक्षितः भन्नुहोस्। यसको अर्थ जसले धर्मलाई रक्षा गर्छ धर्मले उसको रक्षा गर्छ। त्यही राजा परीक्षित दिउँसोभरि भौतारिए, आफ्नो लक्ष्य पुरा नभइसके पछाडि भोक लाग्यो, प्यास लाग्यो, थकान लाग्यो, अनि एउटा ऋषिको कुटी देखे शमीक ऋषि। त्यहाँ गएर पानी पिउने भोजन गर्ने इच्छा भयो, तर शमीक ऋषि ध्यानमा लीन भएकोले गर्दाखेरि राजा परीक्षित आएको सूचना प्राप्त गर्न सकेनन्। राजा परीक्षितलाई रिस उठ्यो, क्रोध भयो, अनि त्यही क्रोधको आवेशमा विवेक शून्य भएर उनले एउटा मरेको सर्प ऋषिको गलामा ल्याएर लगाइदिए अनि फर्केर गए। के को कारणले गर्दाखेरि? रिसको कारणले गर्दा। त्यसो भएको हुनाले हामीलाई विवेक शून्य बनाउने र हामीलाई भ्रष्ट गर्ने एउटा ठुलो शत्रु हामी भित्रै छ, त्यसको नाम हो रिस। अब कोही रिसाइहाल्यो भने पनि उसलाई शान्त बनाउने प्रयत्न गर्नुपर्छ आफूले। कसरी शान्त बनाउने भने त्यो रिसलाई उल्टोपट्टिबाट पढ्दै भइगयो। कोही रिसायो, आफूले गल्ती गरिएको थाहा छ, उसलाई शान्त गर्नु पर्यो भने के गर्ने? त्यो रिसलाई उल्टोबाट पढ्ने। के आउँदो रहेछ? रिस के भयो पछाडिबाट त? सरी। त्यही दुईटा अक्षरको कुरा त हो। तर यो दुईटा अक्षर भन्नलाई मान्छेले हतपत चाहँदैन। सरी भने त सकियो भने, तर कति गरौँ भएको टाउको, कति महँगो बोली हो, कालो मुख लगाएर हिँड्नुपर्छ रिसाएको कारणले गर्दा। त्यही सरी भने त सकिएको त नि, भोलिदेखि उज्यालो भएर सँगै टिकटक बनाए भइगयो। त्यस कारणले गर्दाखेरि रिस कस्तो हुनुपर्छ अरे भने सुन्नुहोस्। उत्तमे च क्षणं कोपो मध्यमे घटिकाद्वयम् अधमे स्यादहोरात्रं पापिष्ठे मरणान्तक। अब आफू कुन वर्गमा पर्यो मूल्याङ्कन गर्नु होला सुनेर। जो उत्तम कोटिको व्यक्ति छ उसलाई क्षणिक क्रोध आउँछ, एकछिन रिस उठ्छ, शान्त भइहाल्छ। ऊ को हो? उत्तम। मध्यमे घटिकाद्वयम्, मध्यम व्यक्तिलाई दुई प्रहर रिस उठ्छ अरे, 6 घन्टा। बिहान 6 बजे रिस उठेको दिउँसो 12 बजेसम्म रिस उठिरहन्छ, 1 बजे पछाडि फेरि शान्त हुन्छ। ऊ को हो? मध्यम। अधमे स्यादहो रात्रम, अधम व्यक्तिलाई चाहिँ रात दिन रिसै मात्रै उठ्छ। आज पनि रिसले मुरमुरिएको छ, भोलि पनि रिसले मुरमुरिएको छ, भित्रभित्रै जलेर खरानी भइसक्यो, रिसाउन छोड्या छैन। त्यो को भयो? अधम भयो। पापिष्ठे मरणान्तक, अनि बाँचुन्जेल रिसै मात्रै उठिरहने, जिउँदो हुन्जेलसम्म रिसै मात्रै उठिरहन्छ, ऊ चाहिँ पापी हो, चाण्डाल हो भनेको रहेछ नि यतिको।
त्यसैले रिस नउठ्ने होइन, रिस उठ्छ, तर एकछिन पछाडि रिसलाई शान्त गर्न सकियो भने उत्तम कोटिको भइयो। त्यस्तै उत्तम कोटिको रिस परीक्षितजीलाई रहेछ। घर फर्किनुभयो, मुकुट उतार्ने बित्तिकै अरे मैले कस्तो गल्ती गरेँ, निर्दोष ऋषिलाई मैले बेइज्जत गर्ने प्रयत्न गरेँ, म ठुलो पापी रहेछु भन्ने भइ नै हाल्यो। तर कर्म त गरिसक्यो, कर्म त बदल्न सकिँदैन। त हल्ला भएछ। शमीक ऋषिको पुत्र शृङ्गी ऋषिले थाहा पाए। उनी गण्डकी नदीमा खेल्दै थिए, यहीँ नेपालमा थिए। अनि त्यही गण्डकी नदीको पानीलाई उठाएर आचमन गरेर श्राप दिइहाले। के भनेर? जुन सर्प मेरो पिताजीको गलामा जसले लगायो उसैले डसेर 7 दिनभित्रमा उसको मृत्यु होस् भनेर। पिताजीले थाहा पाउनुभयो, ऋषि शमीकले पुत्रले गाली गर्नुभयो, अरे पुत्र, क्रोधवश तिमीले यस्तो के गर्यौ? मुलुकमा राजा परीक्षित कति राम्रा राजा थिए, उनलाई तिमीले मर्ने श्राप दियौ, ठुलो गल्ती गर्यौ। तर मुखबाट निक्लेको बोली त फिर्ता आउँदैन, जाऊ सन्देश देऊ, कमसेकम उनले तयारी गर्नेछन्। आफ्ना चेलाहरूलाई पठाए शमीक ऋषिले। दुईजना चेलाले गएर भन्दै राजा परीक्षितलाई, तपाईँ 7 दिनभित्रमा मर्दै हुनुहुन्छ। तबै राजा परीक्षितले सारा राज्यको प्रलोभनलाई परित्याग गरेर गङ्गा तटमा गए अनि अनसन बसे, उपवास बसे। अब उपवासको पनि अर्थ छ। उप भनेको छेउमा, वास भनेको रहनु बस्नु। परमात्माको नजिक बस्यो भने उपवास भयो। भोको मात्रै बस्यो, परमात्माको भजन भक्ति गरिएन भने भोको मात्रै भयो, व्रत भएन। त्यसैले भोको बस्दैमा व्रत हुने होइन, अनि भोको नबसी पनि व्रत हुँदैन। फेरि कुरो बुझ्नु है, भोकै बसेर व्रत हुँदैन, भोकै नबसी पनि व्रत हुँदैन। त्यसको तात्पर्य के हो त भन्दा हजुरले जलपान केही पनि गर्नु भएन, तर त्यो बिचमा भजन भक्ति गर्नुभयो भने व्रत भयो। बजारतिर जानुभयो, पार्टीतिर जानुभयो, उता दिउँसोभरि मोबाइल चलाएर बस्नुभयो भने व्रत हुँदैन। उपसमीपे यो वास निजात्मा परमात्मनो उपवास इति प्रोक्त न तो कायस्य शोषणम। अनि आफ्नो शरीरलाई दुःख दिएर, शरीरलाई शोषण गरेर पनि उपवास हुँदैन। शरीरले खप्न सक्दैन भने जल ग्रहण गरेको भयो, फल ग्रहण गरे भयो, अन्न ग्रहण गरे भयो, तर भजन भक्ति चाहिँ छोड्नु भएन। त्यो चाहिँ सच्चा उपवास हुन आउँदछ। अनसन बसे, जबसम्म म मर्दैन तबसम्म एक थोपो पानी पनि पिउँदैन। अब यो कुरा फैलियो देश विदेशमा। चक्रवर्ती सम्राट जो महाभागवत राजा परीक्षित आज गङ्गाको तटमा बसेका छन् भने पछाडि सारा ऋषिमुनिहरू त्यहाँनिर एकट्ठा भए। अनि परीक्षितजीले सबैलाई सम्मान गरेर सोध्नुभयो कि हे ऋषिगण, म्रियमाणस्य किम कर्तव्यम? जो मर्नेवाला छ उसले गर्ने कर्तव्य के हो? जो 7 दिनभित्र मर्दैछ उसले गर्ने कर्तव्य के हो? तर कुनै ऋषिहरूलाई त्यसको उपाय थाहा हुन सकेन। सबै ऋषिहरू असमञ्जसमा परिरहेको बखतमा एकजना 16 वर्षका नवयुवक प्रचण्ड तेजको साथमा अत्यन्तै तेजस्वी स्वरूपमा त्यहाँनिर प्रकट हुनुभयो। तत्राभवद् भगवान व्यास पुत्रो यदृच्छया गामटमानपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैरवध्योतवेश। शुकदेवजी महाराज की। त्यहाँको प्रकट हुनुभएछ स्वयं शुकदेवजी महाराज प्रकट हुनुभएछ। उहाँलाई आसन दिनुभयो, पूजा गर्नुभयो अनि हात जोडेर परीक्षितजीले सोध्नुभयो, म्रियमाणस्य किम कर्तव्यम, जो मर्नेवाला छ उसले के गर्ने? तब परीक्षितजीलाई शुकदेवजीले त्यसको उपाय बताउनु भयो। परीक्षित चिन्ता नगर, राजा खट्वाङ्ग दुई घडीमै तरेका थिए, तिमीसँग त 7 दिनको समय छ। यो 7 दिनको समयमा तिमीले के गर, परमात्माको ध्यान गर भन्नुभयो। के गर अरे? ध्यान गर भनेर ध्यानको कुरा बताउनु भएको छ। यो कुरा भागवतको द्वितीय स्कन्धमा उल्लेख गरिएको छ। अब परमात्माको ध्यान गर्ने तरिका हजुरलाई म बताउँछु। अलिकति ज्ञान नभइकन ध्यान हुँदैन। ध्यान त गर्ने के को ध्यान गर्ने? ज्ञान हुनु पर्यो नि, बल्ल ध्यान लाग्छ, नत्र भने मन भड्किन्छ। मन चञ्चल छ नि, उसले विषयवस्तु पाएन भने झन् बढी भड्किन्छ। त्यसैले मनलाई विषयवस्तु दिनुपर्छ। त्यसो भएको हुनाले दुई प्रकारको ध्यानको चर्चा गरिएको छ। एउटा स्वरूपको ध्यान, अर्को विश्वरूपको ध्यान। स्वरूपको ध्यान भनेको आफूले जुन इष्टको ध्यान गरिन्छ उसको परिचय राख्नु स्वरूपको ध्यान हो। चरणदेखि शीर्षसम्म अङ्ग अङ्गको परिचय हुनु स्वरूपको ध्यान हो भने धरतीका सारा पदार्थहरूमा परमात्माको सत्ता देख्नु चाहिँ विश्वरूपको ध्यान हो। जहाँ जहाँ गइन्छ त्यहाँ त्यहाँ परमात्माको दर्शन गरियो भने त्यो पनि ध्यानै हो भन्ने कुरा गर्नुभएको छ। त्यसैले महामती प्राणनाथजी महाराजले तपाईँ हामीलाई ध्यानको कुरा के बताउनु भयो त भन्दा एउटा अति सुन्दर स्वरूप दिनुभयो। हामी रात्रिकालीन समयमा भन्छौँ, स्वरूप सुन्दर सनकुल सकोमल, रूह देख्नै नखोल नूर जमाल। त्यसपछि के हो? फेर फेर मेहबुबजी आवत हृदय, किया किनने तेरा कौल फैलै। परमात्मा कस्तो हुनुहुन्छ? स्वरूप कस्तो छ परमात्माको? सुन्दर सनकुल सकोमल। के के छ? सुन्दर छ, सनकुल छ अनि सकोमल छ। सुन्दर भनेको हमेसा सुन्दर है। तपाईँ हामी पनि सुन्दर छौँ, तर केही समयको लागि मात्रै सुन्दर। हामी जवान हुँदा सुन्दर थियौँ, तर वृद्ध भए पछाडि त्यो सुन्दरता कहाँ गयो थाहा छैन। एकछिनको लागि हामी सुन्दर रहेछौँ, तर परमात्मा सधैँ सुन्दर हुनुहुन्छ। सुन्दर। अब कुरा गरौँ, हामी संसारमा पनि कति मानिसहरू सुन्दर छौँ, त्यही भएर सुन्दरताको प्रतियोगितै हुन्छ नि। नेपालमा पनि प्रतियोगिता भइरहेको छ, मिस नेपाल भनेर, मिस युनिभर्स भनेर। विश्वभरिमा सुन्दरीहरूको प्रतियोगिता हुन्छ मिस वर्ल्ड भनेर। भारतका पनि दुई तीनजना मिस वर्ल्ड बने त, ऐश्वर्या रायहरू, उनीहरू मिस वर्ल्ड हुन्। त एउटा कल्पना गरौँ न, त्यति राम्रा मान्छेलाई परमात्माले बनाउनु भएछ। बनाएको त परमात्माले हो नि, हो कि होइन? त्यस्तो राम्रा मान्छे बनाउने परमात्मा कति राम्रो हुनुहुन्छ होला, कल्पना गरौँ। फुल कति राम्रो हुन्छ, त्यो फुल हेर्नु त जुनसुकै फुल पनि हेर्नुहोस्, त्यो फुलको कलाकृति, त्यसको शैली, कारिगरी अद्भुत छ। कुनै कलाकारले चुनौती दिन्छ र प्रकृतिलाई सक्दैन। अब कल्पना गर्नु, त्यो फुल त्यति राम्रो छ भने फुल बनाउनेवाला परमात्मा कति सुन्दर हुनुहुन्छ होला। त्यसैले सुन्दर। त्यस पछाडि सनकुल। सनकुल भनेको थाहा छ? सनकुल भनेको के हो? सनकुल भनेको प्रसन्न। के हो सनकुल भनेको? प्रसन्न। एउटा हुन्छ मुस्कान, अर्को हुन्छ प्रसन्नता। मुस्कान र प्रसन्नतामा के फरक छ भने, मुस्कान व्यक्ति मुस्कुरायो भने उसको मुख हँसिलो हुन्छ, हो कि होइन? तर व्यक्ति प्रसन्न भयो भने चाहिँ अङ्ग अङ्ग मुस्कुराइरहेका हुन्छन्, गोडाको नङदेखि टाउको समेत मुस्कुराइरहेको हुन्छ। व्यक्ति प्रसन्न भयो भने परमात्मा हमेसा प्रसन्न हुनुहुन्छ। त्यो महाभारतको युद्धमा पाण्डव पक्ष एकापट्टि छन्, कौरव पक्ष अर्कोपट्टि छन्, सबैलाई तनाव भइरहेको छ, हारिने हो कि जितिने हो।
तर रथको अगाडि कृष्ण बस्नु भएको छ अनि मुस्कुराइरहनु भएको छ, प्रसन्न हुनुहुन्छ उहाँ। त्यही श्रीकृष्णजीले कौरवहरूलाई हेरेरै कौरवहरूको आयु हरण गरिरहनु भएको छ त्यो प्रसन्नताले, अनि पाण्डवहरूको ऊर्जा बढाइरहनु भएको छ। परमात्मा हमेसा प्रसन्न हुनुहुन्छ, हमेसा। तपाईँ हामी पनि केही छिनको लागि त प्रसन्न हुन्छौँ। 1000 कमियोस् भनेको ठाउँमा 2000 कमियो भने हामी पनि प्रसन्न हुन्छौँ। तर एकछिन पछाडि छिमेकीले 4000 कमाएको देख्छौँ अनि झन् बढी दुखी हुन्छौँ। प्राणनाथ प्यारे के। एकजना सेठ रहेछन्, ती सेठको घरमा एकजना सन्त पुग्नु भएछ। सेठ बडो खुसी थिए। सेठजी तपाईँ यति खुसी किन हुनुहुन्छ? सेठले भनेछन्, खुसी किन नहुनु, यो सहरमा सबैभन्दा अग्लो घर मैले बनाएँ अनि म खुसी हुन्न? अच्छा, यो सहरमा सबैभन्दा अग्लो घर हजुरको कति तले बनाउनु भयो? 11 तले बनाएँ, अरू कसैले बनाएका छैनन्। ओहो, तपाईँ त साँच्चैकै खुसी हुनुहुँदो रहेछ, शुभकामना छ।